दुई ठूला कम्युनिस्ट पार्टी मिली नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन गरेका पूर्व एमाले र पूर्व ए नेकपा माओवादीका दुई अध्यक्ष बीचको सम्बन्धको भविष्यलाई लिएर अहिले व्यापक चासो व्यक्त गरिएको छ। पार्टी एकीकरण भइसकेपछि केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड समान हैसियतका अध्यक्ष बने। उनीहरूको सक्रियताले नै दुई पार्टी एक भएको थियो। तर ओली र प्रचण्डको सैद्धान्तिक तगारोको कारण सम्बन्धमा रहिरहन नसक्ने हो कि भन्ने आशंका पैदा भएको छ। कहिले मिल्न नसक्ने र एकअर्काप्रति विमति राखिराख्ने वरिष्ठ नेता माधव कुमार नेपाल र केपी ओली भने कहिल्यै छुट्न नसक्ने देखिएका छन्। यसलाई नेकपामा दीर्घकालीन रूपमा नयाँ बहस, विवाद र शक्ति सङ्घर्षको बीजारोपण भएको रूपमा लिइएको छ। तर भर्खरै सकिएको स्थायी समिति बैठकले पार्टीभित्र सैद्धान्तिक मार्ग दिशाको बदलिँदो परिवेशभित्र नेकपाका नेताहरूको सम्बन्ध छुट्याउने बलियो संकेत दिएको छ। खास गरी समाजवाद कि जनवाद भन्ने विवादले नेकपाभित्र स्पष्ट दुई वैचारिक धारको स्थापना गर्न लागेको छ। पार्टी एकीकरणका बेला समाजवाद उन्मुख जनताको जनवाद पार्टीको तत्कालीन कार्यदिशा हुने सहमतिमा आएका दुवै पक्ष अहिले सार्वजनिक रूपमा अभिव्यक्त विचारले पार्टीमा समाजवाद कि जनवाद भन्ने विवाद रहेको प्रष्ट देखिएको छ। जनयुद्धबाट आएको पार्टीका नेताहरूले पूर्व एमाले आफ्नै परिवेशभित्र उठान गर्दै आएको जनवादलाई त्यति नरुचाएको सबैले देखेकै कुरा हुन्। त्यही कुरा देखिन थालेको छ, जसले ओली नेपाललाई जनवादको प्रतिरक्षा गर्न एकजुट भएर लाग्नुपर्ने देखिएको छ भने यसअघि नेपालकै निकटतम तर बौद्धिक छवि प्रस्तुत गरेका घनश्याम भुसालहरूलाई भने सच्चा कम्युनिस्ट बन्ने मोहकै कारण जनवाद भन्दा समाजवादकै पछि लाग्न बाध्य पारेको देखिन्छ। यसरी हेर्दा ओली र प्रचण्डको सहकार्यको भविष्य उज्यालो देखिँदैन भने ओली र नेपाल बीचको वर्तमान नदेखिए पनि भविष्य चाहिँ जनवादले जोगाउने देखिन्छ। यद्यपि यो समीकरण दीर्घकालसम्म चलिरहला भनेर एकिनसाथ भन्ने अवस्था भने छैन। नेपाल र ओली दुवैलाई पूर्व अध्यक्ष मदन भण्डारीले स्थापना गरेको नेपाली मौलिकता सहितको परिमार्जित कम्युनिस्ट फिलोसफी जनताको बहुदलीय जनवादका रक्षक बन्नुपर्ने परिस्थिति देखिएको छ। ओलीको भुसालसँग बढ्दै गएको तिक्ततापूर्ण सम्बन्ध र प्रचण्डलाई जनवादसँग टाढिन चाहिएको न्यूकै समाधान स्वरूप भुसाल र प्रचण्ड समाजवादको रक्षक बन्ने देखिएको हो। नेकपामा बदलिएको राजनीतिक, वैचारिक र सैद्धान्तिक मार्गदिशाका यी दुई धार अब हुनेछन्, जसमा भुसाल प्रचण्डहरू समाजवादको रक्षामा र ओली र नेपालहरू भण्डारीको लिगेसी जोगाउन हर तरहको प्रयासमा लाग्नेछन्। विश्वका कम्युनिस्ट आन्दोलनकै एक स्वरूप या अङ्ग मान्ने प्रचण्डलाई भण्डारीको लिगेसी मुनि रहने भन्दा पनि नयाँ अवस्थामा नयाँ विचारका साथ अगाडि बढ्ने मुडमा देखिएका छन्। यसमा कहीँ न कहीँ प्रचण्डको आफू नेपालको माओ सेतुङ बन्ने महत्वाकांक्षा झल्किन्छ। यसको अर्को पक्ष पनि रहेको छ। प्रचण्ड ओलीका विरोधीहरूलाई एकीकृत गरेर पार्टीको सर्वेसर्वा हुन चाहन्छन्। यो उनले अहिले व्यक्त नगरेको तर काम र व्यवहारबाट देखिएको यथार्थ हो। अधिकांश पूर्व एमाले नेताहरू जनताको बहुदलीय जनवादलाई नेपाली परिवेशमा आवश्यक कम्युनिस्ट आन्दोलनको एउटा विशेष र महत्त्वपूर्ण राजनीतिक आयाम देख्छन् भने अधिकांश पूर्व माओवादीहरू युद्धबाट सत्ता प्राप्तिको लक्ष्य लिएर हुर्किएको हुँदा जनवादमा खुम्चने भन्दा समाजवादमा फैलिन रुचाउँछन्। शक्ति आर्जनमा सशस्त्र युद्धको भूमिका महत्त्वपूर्ण मान्ने प्रचण्डलाई नेकपाभित्र केही लचकता अपनाएर भए पनि थोरै मात्र विचार मिल्ने नेताहरूको भए पनि साथ र सहयोग चाहिन्छ। सोही कारण ओलीसँग रुष्ट भुसाल, अष्टलक्ष्मी शाक्यहरूसँग समाजवादलाई आधारबिन्दु मानेर आफू शक्तिशाली रूपमा उदाउन र पार्टीको सर्वशक्तिमान बन्न प्रचण्डलाई प्रेरित गरिरहेको छ। त्यसो त नेकपाभित्र प्रचण्ड र ओलीलाई हेर्ने नेताहरूको दृष्टिकोण पनि अचम्मसँग प्रचण्ड मैत्री देखिएको छ। सरकार चलाइरहेकाले पनि हुन सक्छ ओली नेकपाका अधिकांश नेताको तारो बनेका छन्, तर प्रचण्डलाई यही परिस्थिति गजबको अवसर बनेको छ। सोही कारण आफू विरुद्ध खरो आलोचना गरिरहेका वामदेवलाई स्थायी समिति बैठकमा ओली रोक्न खोज्छन्, प्रचण्ड बोल्न दिन्छन्। वामदेवले दुई अध्यक्ष विरुद्ध आफ्नै धारणा प्रस्तुत गरेपछि बैठकमा हंगामै भएको थियो। भलै दुवै अध्यक्ष विरुद्ध नेताहरू खनिए, तर यसमा धेरै समस्यामा ओलीलाई पार्ने काम भयो। एमालेकै ओली विरुद्ध असहमत र विपक्षी विचारधाराका नेताहरूलाई समेत आफूतिर आकर्षित गर्ने अवसर बन्यो प्रचण्डका लागि।
यहाँनेर पार्टी चलाउने नेतृत्व क्षमताका हिसाबले पनि प्रचण्ड ओली भन्दा निकै अगाडि देखिए। पार्टी बैठकमा प्रचण्डले असन्तुष्ट पक्षलाई समेट्ने प्रयास गरेर तपाईहरूको असली नेता मै हुँ भन्ने सन्देश दिन सफल भए। युद्ध अभ्यासबाट आएका प्रचण्डले पार्टी स्थापना गरेदेखि अध्यक्षता गर्न कहिल्यै छाडेनन्। सोही कारण उनले स्थायी समिति बैठकमा फटाफट निर्णय गर्न नपाएको बताएका थिए। तर ओली त भर्खरै एमाले भित्र गुटगत फाइदा उठाउँदै महाधिवेशनद्वारा अध्यक्ष चुनिएका हुन्। त्यसकारण पनि ओली चतुर अवश्य छन्, तर नेतृत्व क्षमता देखाइरहन उनलाई बलिया नेताहरूको साथ अवश्य चाहिन्छ। तर अब 10 वर्ष युद्धकालीन अवस्थामा समेत पार्टीलाई एकजुट पारेर नेतृत्व क्षमता दिन सक्ने प्रचण्डको आगमनपछि वैचारिक र सैद्धान्तिक आधारलाई लिएर ओली र प्रचण्डबीच मतभेद देखिने निश्चित छ। बहुदलीय प्रतिस्पर्धालाई आत्मसात गर्दै जनवाद स्थापना गर्ने कम्युनिस्ट बन्ने कि विश्वव्यापी रूपमा चीन, उत्तर कोरिया, क्युबा, रुस जस्ता कम्युनिजम जोगाइरहेका देशले अवलम्बन गरिआएको समाजवादलाई स्वीकार गर्ने भन्ने विवादले नेकपामा नेताहरूबीच अनौठो संयोग र सम्बन्धको स्थापना गर्नेछ। वर्तमान समयमा सरकारको तीव्र आलोचना भइरहेको अवस्थामा अध्यक्ष ओली पक्षका र विपक्षका सङ्गठित हुने र यसै बहानामा विचारलाई अगाडि ल्याएर ओली र प्रचण्डबीच शक्ति सङ्घर्षको नयाँ द्वन्द्व सुरु भएको अनुमान गरिएको छ। यसमा प्रचण्डको रणनीति सबैतिरबाट आफ्ना प्रतिस्पर्धीहरूलाई आक्रमण गरिरहने र उपयुक्त मौकामा सत्ताको बागडोर आफ्नो हातमा लिने देखिएको छ भने प्रधानमन्त्री समेत रहेका ओली सरकारको परिणाममुखी काम देखाउन नसक्दा अलि बढी डिफेन्सिभ देखिएका छन्। यस परिस्थितिमा समाजवाद र जनवादको वैचारिक लडाईँ जहाँ पुगे पनि हाल सत्ता सञ्चालन गरिरहेका ओलीका आउँदा दिन आफ्ना पार्टीभित्र त्यति सहज हुन सक्ने देखिँदैन।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।